सुशासन कसरी प्रवर्धन गर्ने मिडियाको पहिलो रोलभित्र पर्छ। जब मिडियाको कुरा आउँछ, असल शासन पोस्टले जुन टिम यहाँ खडा गर्यो त्यसले नै पुष्टि गर्छ कि यो संस्थागत विकासको क्रममा अगाडि बढिरहेको छ। मिडिया भनेकै टिमवर्क हो, थिम वर्क हो। यदि हामी टिम र थिममा काम गर्न सकेनौँ भने त्यो मिडिया होइन। आजको मितिमा को पत्रकार हो, को गैर पत्रकार हो, के मिडिया हो, के सोसियल मिडिया हो, विभिन्न खालका डिबेटहरू चलिरहँदा बेला सिम्पल कुरा के हो भने टिम वर्कमा भएका कामहरू, सुशासन या सूचना सम्प्रेषणका कामहरू मिडियाको दायित्वभित्र पर्छन्, मिडियाको जिम्मेवारीभित्र पर्छन् र यी कर्महरू मिडिया कर्म हुन्। पत्रकार त्यही हो जो सम्पादकीय टिमभित्र बसेर काम गर्छ। म पत्रकार महासङ्घको प्रदेश अध्यक्ष नै यहीँ हुनुहुन्छ। पत्रकार महासङ्घको बारेमा तपाईँहरूले गरेको टिप्पणीमा म जवाफ दिन चाहन्न। यद्यपि पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्य, पूर्व जिल्ला अध्यक्ष पनि भन्नुभयो हुनाले कुनै व्यक्तिले गरेको निर्णयलाई, कुनै व्यक्तिको आग्रह पूर्वाग्रहलाई लिएर संस्था चाहिँ जोडिनु हुँदैन। नेपाल पत्रकार महासङ्घ तथाकथित होइन, बिल्कुल गौरवको संस्था हो। तपाईँ हामी आबद्ध भएर, गोलबद्ध भएर त्यो गौरव जोगाउने हो। यदि कसैले त्यो हरकत गर्छ भने उनीहरूलाई तान्ने हिम्मत, तिनीहरूलाई लछार्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका लागि हामी निराश हुने होइन, बरु थप एग्रेसनमा आएर कसरी त्यो सम्भव हुन्छ भनेर यो टिम, यति ठुलो टिम जो आजको मितिमा यो स्तरको साप्ताहिक पत्रिका बाँकेमा होइन, बुटवल पश्चिम कसले चलाएको छ एकचोटि हेरौँ त, छैन हो। यस कारणले जुन ढङ्गको मेहनत यसमा कन्टेन्टमा भएको छ त्यो मेहनतले पत्रकारिताको शोभा बढाएको छ, गौरव बढाएको छ। यसलाई अझ, किनभने हामी सुशासन प्रवर्धनका लागि भनेर जब बिट वाइज जाने कुरा गऱ्यौँ, अबका समाचारहरू, समाचारको आजको यो अङ्कको मूल शीर्षक या मेन न्युजले नै हामीलाई भनेको छ कि तपाईँ हाम्रो जिम्मेवारी अझ बढेको छ। आज प्रत्येक पाइलामा मानिसहरू भ्रष्ट भएका छन्। अब त इमान्दार मानिसहरू बाँच्न नसक्ने अवस्थामा उनीहरू भ्रष्टाचार चाहिँ गर्न या भ्रष्टाचारमा लिप्त हुन बाध्य हुँदैछन्। यो समाजका लागि भयानक रोगका रूपमा अगाडि बढ्दैछ। के त्यसो भनेर हामी पनि भ्रष्टाचारमा तल्लीन हुने त, या हामी पनि बाँच्ने सहारा भ्रष्टाचार बनाउने त, कि सुशासनका लागि अगाडि बढ्ने? किनभने यदि समाज कुनै पनि अपराधी, गुन्डा, एडिक्ट, नसेडी कोही पनि मान्छे आफ्नो सन्तानलाई त्यस्तो बनाउन चाहँदैन, उस्तो बनाउन चाहन्छ जो समाजका असल बिम्बहरू हुन्। त्यस कारणले नै समाज बाँचेको छ, समाज आज यो स्तरमा गएको छ। कुनै पनि भ्रष्ट व्यक्तिले आफ्नो सन्तान भ्रष्ट होस् चाहँदैन, आफूसँग कसैले भ्रष्टाचार गरोस् चाहँदैन। त्यो जुन चाहना, जुन उसभित्रको जुन सचेत छ नि थोरै भए पनि, त्यो करप्टभित्रको पनि एउटा सानो चाहिँ जुन करप्सन गर्नु हुँदैन भन्ने छ नि, त्यो मान्यताका कारण यो समाज टिकेको छ। त्यस कारणले त्यही सानो तब्कालाई लिएर हामी त्यो ठुलो तब्कामा परिणत गर्नुपर्नेछ। त्यो सुशासनको दायित्व तपाईँ हामी या मिडियाकर्मीहरूले लिनुपर्नेछ। असल शासन पोस्ट साँच्चीकै असल शासनको पोस्टमा उभिएर त्यो सन्देश प्रवाह गर्नका लागि अब हामी कन्टेन्टमा जाउँ। मैले सरस्वती मैले रेगुलर हेर्छु तपाईँहरूको, मैले भने त्यो बेला कोहलपुरको भ्रष्टाचारको उत्खनन असल शासन पोस्ट मार्फत मेरो न्युज गएको रहेछ। सुरुदेखि नै भ्रष्टाचार विरुद्ध धावा बोल्ने हो, सुशासन प्रवर्धन गर्ने हो भन्ने कुराको जुन निरन्तर एडभोकेसी यो संस्थाले गर्यो त्यो नै तपाईँको सम्पत्ति हो। मिडियाको सबैभन्दा ठुलो सम्पत्ति भनेको भवन होइन, तपाईँका गाडी घोडा कोट कस्तो लाउनुहुन्छ, सुट कस्तो लाउनुहुन्छ होइन, तपाईँप्रतिको विश्वास सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो विश्वास आर्जन गरिरहेको कुरालाई एउटा महत्त्वपूर्ण पिलर भनेको निरन्तरता हो। यो निरन्तरता 24-24 वर्षको निरन्तरता र जुन टिम यहाँ सहभागी भए, जुन यहाँबाट जानुभएकाहरू जसरी इस्टाब्लिस हुनुभयो, आज अमेरिकामा पुगेका बाल जोशीदेखि भीम भण्डारीसम्मको जुन हामीले चर्चा गऱ्यौँ त्यो एउटा त्यो हो सम्पत्ति। त्यस कारणले त्यो सम्पत्तिलाई अझ वृद्धि गर्दै भौतिक सम्पत्तिको लालसाले मिडिया कर्म गर्नु पर्दैन। यदि भौतिक सम्पत्तिको लालसामा मिडिया कर्म गर्न खोजिरहनु भएको छ भने तपाईँले त्यसलाई त्यो लालसा पूर्ति केही समय त गर्ला, तर दीर्घकालीन हुँदैन। इक्जाम्पल, तपाईँ यो 24-25 वर्ष तपाईँ नै पत्रकारिता गरिरहेको 24-25 वर्षभित्रका ती दृश्यहरू सर ब्याकग्राउन्ड इन्फर्मेसन लिनुभयो भने हिजो जो पत्रकारिताको एउटा सतहमा एकदमै भयङ्करै भाइब्रेन्ट सहर भाइब्रेन्ट गर्नेहरू आज कहाँ हुनुहुन्छ त?